विचारको द्वन्द्वले अस्तित्व रक्षाको संकटमा परेको विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएको छ। 13 वर्ष पहिल्यै वैकल्पिक राजनीतिको बिउ रोपेको साझामा विचारको विचलन र नेतृत्वको अभावले 14 महिना पहिले जन्मिएको रास्वपाको छानामुनि आउनु परेको हो। यो एकता साझाका लागि सम्मानजनक ठाउँ हुँदा रवि लामिछानेका नाममा 30 लाख जनताको हस्ताक्षर बटुल्दा पनि कमजोर बन्दै गएको रास्वपाका लागि एक सफलता मान्नुपर्छ। कुलमान घिसिङ, बालेन शाहदेखि अरू नयाँ शक्तिहरूसँगको एकता असफल भइरहेका बेला रास्वपामा पार्टी प्रवेशको लहरसँगै यो एकताले स्वाभाविक रूपमा रौनकता थपेको छ। रास्वपासँगै अरू शक्तिहरूसँग साझा पनि छलफलमै थियो, तर ऊ पनि एकताका लागि सफल हुन सकिरहेको थिएन। एजेन्डामा एकरूपता रहेको बताउने रास्वपा र साझा त्यसकै कारण एकताको निष्कर्षमा पुगेको बताउँछन्।
विवेकशील साझा पार्टी जस्तो पार्टी नभएको थियो भने पनि तपाईँको आज रास्वपाको उदय हुन्थेन होला। रास्वपाले विवेकशील साझा पार्टीको जडमा नै रास्वपाको उदय भएको भनेर सभापति उपसभापतिहरूले बोल्नुभएको छ। भनेपछि त्यसको प्रमुख कारक त विवेकशील साझा पार्टी हो नि। भनेपछि त्यो कारक नै आज रास्वपासँग चाहिँ मर्ज र एकीकरण हुँदाखेरि यसले झन् विशाल रूप लिनेछ। यो मान्नुहोस् या नमान्नुहोस्, अबको निर्वाचन भनेको नयाँ भर्सेस पुरानो हो।
2069 सालमा उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील अभियान 2070 सालमा विवेकशील नेपाली दलका रूपमा उदाएको थियो। त्यसपछि मिलन पाण्डे र रविन्द्र मिश्रको नेतृत्वमा रहेका विवेकशील र साझा पार्टी मिलेर विवेकशील साझा पार्टी बनेको थियो। नेताहरूका अनुसार रास्वपाले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र साझाले उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा वार्ता टोली बनाएको थियो। 5 पटकसम्म भएको संवादपछि यो निर्णयमा दुवै पार्टी पुगेका छन्। अहिले नै साझाबाट आउने नेताहरूको जिम्मेवारी टुङ्गिएको छैन। पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व साझाले स्वीकार गरेको छ। रवि जेलमै रहे पनि उनलाई सभापति स्वीकार्न तयार भएको छ। साझाले सुरुदेखि नै आफ्ना संस्थापक उज्जवल थापाको विवेकशील अभियान र त्यसका मूल्य मान्यता स्वीकार्नुपर्ने मात्र नभई दस्तावेजीकरण गर्नुपर्ने शर्त राखेको थियो। अहिले पनि उनीहरू त्यसमा सशङ्कित रहेका बेला नेताहरूले भने विचार र नीतिमा कुनै पनि समस्या नरहेको बताएका छन्।
नेपाल खुल्ला छ भने एउटा सुसंस्कृत तरिकाले शान्तिपूर्ण ढङ्गबाट भनौँ, त्यतिखेर तपाईँ हामीले नै भोगेको नेपाल बन्दको त्यो कहाली लाग्दो दिनबाट निकालेको एउटा लेगेसी बोकेको उज्जवल दाईको लेगेसीलाई लिन लागेको हो। यो एकीकरणै हो। हाम्रो समर्पित सङ्गठन र त्यहाँको मूल्य मान्यता र पहिलाको 10-12 वर्षदेखिको राजनीतिक अभ्यासको चाहिँ यो सङ्गम हो, सङ्गीत बन्दैछ।
ध्रुवीकरणको पहिलो प्रयास सफल भइरहेकै बेला रास्वपाले अरू शक्तिहरूसँग पनि संवाद कायम राखेको छ। अहिले घण्टीघरमा पनि दैनन्दिन पार्टी प्रवेश गर्नेहरूको भिड छ। पूर्व प्रहरी, पूर्व सेना, डाक्टर सहित स्वतन्त्र युवा र पुराना दलहरूबाट असन्तुष्ट र प्रताडित नेताहरूले पनि रास्वपामै ठाउँ लिन थालेका छन्। सभापति जेलमै हुँदा पनि यो तहको उत्साहले रास्वपाको प्राण भरिरहेको छ। तर अरू शक्तिहरूसँग निरन्तर बढ्दो दूरीका कारण भने रास्वपाले जति शक्ति आर्जन गरे पनि मत बाँडिने अवस्था बनेको छ। सुरुमा पार्टी सभापति र आगामी प्रधानमन्त्री कसलाई घोषणा गर्ने भन्ने बारे कुरा नमिल्दा छुट्टै दल खोल्न बाध्य बनेका कुलमान घिसिङले फेरि रास्वपासँग संवाद सुरु गरेका छन्। कुलमान नाम रास्वपा र चुनाव चिन्ह घन्टी स्वीकार्न तयार भए पनि पदको विषयमा आश्वस्त भएका छैनन्। अस्तित्व रक्षामा रहेको साझा पदवी नै एकता प्रक्रियामा जाँदा नेतृत्वको महत्वाकांक्षा रहेका रवि र कुलमानको पदमै कुरा नमिलेको हो। कुलमान पक्षले भने वार्ता सकारात्मक भए पनि रास्वपा पक्षबाट नयाँ नयाँ शर्त आउँदा समस्या भएको दावी गरेको छ। बाहिर कार्यकारी भूमिकाको वरिष्ठ उपाध्यक्षको विषय आइरहे पनि स्रोतका अनुसार दुईजना अध्यक्ष बन्ने गरी पुनः संवाद सुरु भएको हो, जुन सफल हुन सकिरहेको छैन। यदि कुलमान नआए बालेन र सुमना पनि रास्वपा फर्कने सम्भावना लगभग सकिनेछ। यसरी बलियो विकल्प बन्ने सपनामै तुषारापात हुँदा विवेकशीलबाट आएका नेताहरूमा पनि सुमना र मुकुल बन्ने पीर लगभग सकिनेछ। यसरी बलियो विकल्प बन्ने सपना तुषारापात हुँदा विवेकशीलबाट आएका नेताहरूमा पनि सुमना र मुकुल बन्ने जोखिम कायम हुनेछ।